मानिने भन्दाखेरि हाम्रो यो दसैँ ताकामा हाम्रो यो अघि भने नि जात्रा छ। यो दसैँ भनेको हामीले चाहिँ अघि नै एक महिना अगाडि नै चाहिँ हाम्रो गाई यात्रा, त्यो बेला चाहिँ हाम्रो रुद्रायणी चाहिँ मूर्ति खटमा राखेर सिखाली चौरमा लाने चाहिँ चलन छ। त्यो त्यहाँ पूजापाठ सबै सकाइसकेपछि अनि त्यो खटमा राखेर चाहिँ तल चाहिँ एउटा मन्दिर छ, त्यहाँ विराजमान हुन्छ। त्यहाँ विराजमान भइसकेपछि पूजापाठ चाहिँ हुन्छ। पूजा गरिसकेपछि हाम्रो किसानहरूको चाहिँ खेती गर्ने सामानहरू, कुटो कोरालो सबै गरेर चाहिँ त्यही दिनमा चाहिँ हाम्रो चाहिँ दसैँ मानेर चाहिँ घर घरमा पूजा गर्नुपर्छ। त्यो ताका चाहिँ हामीले चाहिँ यो चाहिँ दसैँमा दसैँ नमान्ने जात्रा भएको हुनाले चाहिँ दसैँ नमानिरहेको चाहिँ हामीले चाहिँ बुझिन्छौँ।